दशैंको चहल पहल सुरु भएसँगै 5.5 लाखले संघीय राजधानी काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि आज बिहानसम्म 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ छाड्ने यात्रुको चाप बढेसँगै सवारी नाका र पार्किङ स्थलमा थप ट्राफिक प्रहरी परिचालन गरिएको छ। यात्रुको सहजता र सुरक्षाका लागि हेल्प डेस्क, सवारी अनुगमन टोली र आपतकालीन उद्धार टोली पनि सक्रिय छन्। ट्राफिक प्रहरी 24 घण्टा सडकमा खटिएको छ। साथै दशैंको अवधिमा काठमाडौँ उपत्यकामा 72,041 सवारी साधनबाट 2,85,308 जना भित्रिएका छन्। आज बडा दशैंको महाअष्टमीको दिन हो। राजधानीमा रहेका धेरै सर्वसाधारण दशैं मनाउन आफ्नो स्थायी ठेगानामा गएको तथा यहाँका स्थानीय पनि घर बाहिर ननिस्किँदा काठमाडौँ उपत्यकामा चहल पहल कम देखिएको छ। फुलपातीको दिनसम्म उपत्यकाका चोक, गल्ली, मुख्य बजार, बसपार्क तथा जिल्ला जाने नाकामा सर्वसाधारणको चहल पहल बाक्लो थियो। तर महाअष्टमीबाट भने सुनसान हुँदै गएको छ। उपत्यका सडकमा सवारी साधन न्यून चलेका छन्। ट्राफिक प्रहरीका अनुसार यस वर्षको दशैंमा फुलपातीका दिन सबैभन्दा बढी यात्रुले राजधानी छाडेका छन्। यो दिन मात्रै करिब 1.5 लाख यात्रु उपत्यकाबाट बाहिरिएका थिए। काठमाडौँमा बडा दशैंको टीकाको दिनदेखि भने फेरि चहल पहल बढ्ने गरेको छ। यसैबीच चाडपर्वलाई लक्षित गरेर यस वर्ष काठमाडौँ उपत्यकामा 6100 भन्दा बढी प्रहरी परिचालन गरिँदैछ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा चाडपर्व लक्षित विशेष सुरक्षा योजना अनुसार 6100 भन्दा बढी प्रहरी परिचालन गरिएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दानबहादुर कार्की भन्छन्, दशैं, तिहार तथा छठ पर्वहरूमा चोरी, डकैती, लुटपाट जस्ता घटनाहरू बढी हुने भएकाले सोही अनुसारको रणनीति बनाएर काम सुरु गरिएको छ। जिल्ला प्रमुखहरूको कमान्डमा प्रहरी परिचालन हुनेछन्। अपराधजन्य घटना न्यूनीकरणका लागि प्रहरीको पेट्रोल टोली सहितको गस्ती, साइकल गस्ती, नाकाहरूमा डग स्निफिङ, सादा पोसाकका प्रहरी परिचालन, सीआरभी क्यूआरटीलाई तयारी अवस्थामा राखेर काम सुरु गरिएको प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले बताए। यसैगरी काठमाडौँ उपत्यकाका 3 जिल्लामा 78 स्थानमा यात्रु सहायता कक्षा स्थापना गरी काम सुरु गरिएको र ड्रोनबाट समेत निगरानीको काम हुने भएकाले निर्धक्क र चनाखो भएर दशैं, तिहार लगायत चाड पर्व मनाउन प्रहरीले आग्रह गरेको छ। जेन्जी प्रदर्शनका क्रममा कारागारमा रहेका केही कैदीबन्दी पनि फरार रहेकाले यस वर्ष चोरी, लुटपाट लगायत घटना हुन सक्ने भएकाले टोल छिमेकमा नयाँ व्यक्ति अथवा फरार रहेका व्यक्ति देखिएको खण्डमा प्रहरीलाई खबर गर्न प्रहरीले सबैमा अनुरोध समेत गरेको छ। सम्भावित अपराध रोक्न तथा न्यूनीकरण गर्न काठमाडौँ उपत्यकाका 18वटै प्रहरी नायब उपरीक्षकको कमान्डमा टोली बनाइएको र कुनै पनि घटना भएमा कम्तीमा तत्काल घटनास्थलमा पुग्ने गरी व्यवस्था मिलाइएको एआईजी कार्कीले बताए।